हामी मानसिक रूपमा त्यो कुरामा आयोजना वा हिजोको उद्घाटन समारोह सुरु हुनुभन्दा अगाडिदेखि नै हामी मानसिक रूपमा त्यो कुरामा अलि प्रिपेयर्ड नै थियौँ कि यो 9 गते सबै निर्धारित कार्यक्रमहरू समयमै नसकिएर हामीले 10 गतेसम्म लम्ब्याउनु पर्ने हुन्छ कि भनेर। त्यसको दुईवटा कारण छ, एउटा प्रतिनिधिको हकमा र अर्को धेरैजनाको अपेक्षा, उम्मेदवारी सहितको अपेक्षाको हकमा। र यो पहिलो महाधिवेशन भएकोले गर्दा सहमतिको प्रयासहरू पनि हुन्छ र सहमति हुन नसकेको खण्डमा निर्वाचनमा पनि जाने कुरा हुन्छ। तसर्थ यसमा हामी मानसिक रूपमा यो तयार नै थियौँ कि हुनसक्छ केही विलम्बको कारण हामी 10 गतेसम्म पनि यसलाई लम्ब्याउनु पर्ने हुनसक्छ भनेर अस्ति केन्द्रीय समितिको बैठक हुँदै गर्दा, अस्ति साँझ यहीँ केन्द्रीय समितिको बैठक हुँदै गर्दाखेरि पनि हामीले यो कुरा गर्दै थियौँ कि सबै चिज हेर्दै गर्दा व्यवस्थापकीय केही कमजोरी, केही सम्झौता, केही सजगता, त्यो सबै कुरा हेर्दै गर्दाखेरि चाहिँ हामी एक दिन लम्बाउनु पर्ने हुनसक्छ भनेर।
आकाङ्क्षीहरू धेरै छन्, जस्तो विद्युतीय मतदान प्रक्रिया मार्फत।